नमस्कार, एबी न्युज खबरको विशेष प्रस्तुति हिमाली कला कार्यक्रममा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा नेपालको हिमाली भूभागमा प्रदर्शन गरिने कला कौशलहरू के कस्ता छन्, बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रम गरिँदै गर्दाखेरि त्यसको तयारीमा के कस्तो तयारी गरिँदैछ, हिमाली कलाका बारेमा आम जनमानसले बुझ्नुपर्ने विषयवस्तुहरू के के हुन् भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ आचार्य नोर्बु शेर्पा, पूर्व अध्यक्ष नेपाल बौद्ध महासङ्घ, र निमा तोन्डुप शेर्पा, सचिव थेक्चेन पेमा छोली गोन्प्या व्यवस्थापन समिति। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते,
अब मैले आचार्य सरबाट जान्न चाहेँ, हिमाली कला भन्नाले आम जनमानसले चाहिँ केलाई बुझ्ने, कला अन्तर्गत चाहिँ के के पर्छन्?
धन्यवाद। अहिले यो सोलुखुम्बु जिल्लाको यो दुधकुण्ड नगरपालिका थेक्छेन पेमा छोलिङमा अब आउने यो बुद्ध जयन्तीको अवसरमा जुन आयोजना भइरहेको यो हिमाली कला छ, यसको विषयमा अब हाम्रो बौद्धहरूको चाहिँ अब यो शिल्प विद्या अन्तर्गत पर्ने चाहिँ अब यो कलामा विशेष गरेर अहिले हामीले विश्वमा चिन्ने चाहिँ थाङ्का भनेर चिनिन्छ र त्यस्तै गरेर चाहिँ अब मूर्ति कला पनि छन्, थाङ्का कला छन्, अर्को यो नृत्यहरू पनि छन्। हाम्रो यो विभिन्न देवी देवताहरूको प्रतिमा बनाएर नृत्य गर्ने पनि छ। तर यसपालिको फोकस चाहिँ हाम्रो यो थाङ्का सम्बन्धी विशेष गरेर थाङ्का चाहिँ एकदमै प्राचीन कला हो र त्यसमा बौद्ध धर्मभित्र अहिले थेरवाद महायानी परम्परा छ। महायानभित्र एउटा वज्रयान भन्ने के अरे परम्परा छ र यो थाङ्काहरू चाहिँ सबै विशेष गरेर चाहिँ वज्रयानसँग सम्बन्धित हो। त्यसमा अब ध्यान मुद्रादेखि लिएर बुद्धत्व प्राप्त गर्नेसम्म त्यो चाहिँ थाङ्काको माध्यमबाट जनमानसलाई प्रदर्शित गर्ने, आफ्ना विचारहरू चाहिँ प्रदर्शित गर्ने एउटा माध्यम हो। जस्तै आफ्ना माध्यमहरू प्रस्तुत गर्नलाई अब विगतमा कतिले कविताको माध्यम प्रयोग गरेछ भने यो थाङ्का अथवा हिमाली कला पनि एउटा चाहिँ यो जबरजस्त यसको चाहिँ प्रयोग भएको छ। हो, यसैको कलाको सम्मेलन चाहिँ अहिले त्यहाँ गर्न लाग्यो।
निमा सर, तपाईँहरूले पहिलोपटक हिमाली कला सम्मेलन 2025 भनेर गर्दै हुनुहुन्छ होइन? विशेष गरी हिमाली क्षेत्रमा हुने कला कौशलहरूलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ परिचित गराउन यो खालको कार्यक्रम गर्दै हुनुहुन्छ। यसरी नेपालको हिमाली भूभागमा विशेष गरी सगरमाथाको जिल्ला सोलुखुम्बुमा हिमाली कला सम्मेलन आयोजना गर्नुको तात्पर्य चाहिँ के हो, किन आयोजना गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद प्रश्नको लागि। यो तपाईँ हामी सबैलाई थाहा छ होइन, हामीले कला होइन कलाकारहरू भन्यौँ भने अहिले हाम्रो नेपालमा प्राय गरी यो सोकल्ड मोडर्न आर्टिस्टहरू भनौँ वा कन्टेम्पोरेरी आर्टिस्टहरूलाई हामीले हाम्रो मानसपटलमा उहाँहरूको चित्र आउँछ भनौँ न। अहिले हामीले नेपाली कलाकार भनेर भन्यौँ भने उहिले जमानामा अरनिको भनेर हामीलाई आउँछ होइन, त्यसपछिकोमा हामीलाई कसैलाई पनि यो बौद्ध कलाकारहरूको नाम आउँदैन कि होइन। तर हाम्रो चाहिँ त जस्तो नेपालको हिमाली क्षेत्रमै भनौँ न, चाहे पूर्वदेखि पश्चिमसम्म, ओलाङचुङ्गलादेखि उता हुम्लासम्म हेऱ्यो भने हजारौँ वर्ष पहिल्यैदेखि चाहिँ चित्र र चित्रकलाको माध्यमबाट भनौँ न, खास गरी त्यो चाहिँ त भित्ते चित्रहरू पनि हुनसक्छ, थाङ्का चित्रहरू भनौँ वा अरू अघि उहाँले भन्नु जुन पर्फर्मेन्स आर्टहरू, धार्मिक नृत्यहरू भनौँ होइन, जस्तै वा विभिन्न मूर्तिकलाहरू भनौँ, यो सबै चाहिँ त ऊ जमानादेखि नै एउटा ज्ञानको केन्द्रको रूपमा ज्ञानको हजुर चलिरहेकै छ होइन।
पुरातनदेखि नै चलाइ आइरहेछन् नि।
तर त्यसले जुन खालको चाहिँ त त्यसको महत्त्व जुन छ त्यो महत्त्वलाई चाहिँ अलिक अवमूल्यन भएको जस्तो खालको अहिले हामीले त्यति धेरै वास्ता नगरिरहेको जस्तो हाम्रो माझमा पाउँछौँ हामीले होइन। त्यसो हुँदाखेरि त्यस्तो महान कलाकारहरू जसले चाहिँ त यत्रो लामो समयदेखि हाम्रो ज्ञानको जुन धारा छ नि, अब हामी के अरे बुद्ध जयन्ती कुराकानी गऱ्यौँ होइन, बुद्धको चाहिँ त जुन दर्शन छ होइन, ज्ञान छ, त्यो चाहिँ विकास हुँदै आउँदाखेरि यहाँसम्म त्यसको चाहिँ जसरी चाहिँ उच्चतम रूपमा त्यसको विकास भएर आयो, त्यो विकास चाहिँ त यहाँसम्म फेरि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ ओझेलमा परेको जस्तो खालको चाहिँ देखिरहेको छ होइन। त्यस कारण त्यसलाई ओझेलमा पार्नु हुँदैन, अनि त्यसको एकदमै महत्त्व छ होइन। यो साधारण अरू खालको आर्टहरू होइन होइन, साधारण अर्को जीविकाको लागि गर्ने आर्ट वा एउटा एक प्रकारले आँखाले देख्दाखेरि राम्रो लाग्ने होइन, यसो हेर्दाखेरि आहा भन्ने खालको वा यसो हामीले के भन्छ, हुन त हरेक आर्टले केही न केही कुरा त बताउँछ होइन, त्यसबाट केही न कुरा केही न केही ज्ञान त हुन्छ, तर त्यो र यो आर्टमा धेरै नै फरक छ होइन। र यो एक प्रकारको यो विशिष्ट कला हो।
यो विशिष्ट कलालाई हामीले अझ विशिष्ट रूपमा चाहिँ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने, त्यसलाई चाहिँ सम्मान हुनुपर्नेमा चाहिँ त्यो चाहिँ नभइराखेको देख्दाखेरि हामीले त्यसलाई कसरी चाहिँ होइन सम्मानित बनाउने त त्यो आर्टलाई, त्यो कलालाई, अनि त्यसको चाहिँ महत्त्वको बारेमा अहिलेको समयमा कसरी बढी प्रचार प्रसार गर्ने भन्ने चाहिँ सोचको आधारमा चाहिँ यो गर्नु राम्रो हुन्छ भनेर हामीले यसको चाहिँ पहल गरिरहेछौँ। हजुर।
अब नोर्बु सर, अहिले आधुनिकताले गर्दाखेरि चाहिँ हाम्रो परम्परागत, हाम्रो विगतको चाहिँ जुन कला कौशलहरू थियो त्यो चाहिँ लोप हुँदै गयो भनेर चाहिँ अघि सरले भन्दै हुनुहुन्थ्यो। आधुनिकताले चाहिँ हाम्रो परम्परालाई छोप्दै गएको।
यसको चाहिँ अब प्रभाव चाहिँ निकै ठुलो परेको छ।
हजुर।
हाम्रो जुन अब अहिले विभिन्न यो बातहरू संसारमा चलेको छ र त्यसलाई हामीले अब हेर्दाखेरि एउटा पूर्वीय चिन्तन र एउटा पाश्चात्य जगतको चिन्तन, अहिले संसारको लडाइँ भन्ने नै विचारको लडाइँ चाहिँ अब अहिले पूर्वीय र पाश्चात्य जगतको चिन्तनको लडाइँ चाहिँ अब वैदिक यो बौद्धिक क्षेत्रमा अगाडि बढिरहेको अवस्था छ। तर अब नेपालमा अब भारतवर्षमा भनौँ, तत्कालीन भारतवर्षमा अहिलेको नेपालमा हेर्ने हो भने यो अङ्ग्रेजहरूको आक्रमणपछि चाहिँ पुरै भारतवर्ष चाहिँ अङ्ग्रेजमय भयो कुनै समय होइन, त्यसको छाया चाहिँ अहिलेसम्म पनि रहेको छ र उहाँहरूको संस्कृति, सभ्यता, भाषाले गर्दा हाम्रो पूर्वीय चिन्तन चाहिँ उहाँहरूको भन्दा तुलनात्मक रूपमा हाम्रो राम्रो हुँदा हुँदै पनि हाम्रो चाहिँ ओझेलमा परेको चाहिँ यो चाहिँ अब दुर्भाग्य हो। यसलाई चाहिँ चिर्न सकेको छैन अहिले। तर त्यस सँगसँगै अहिलेको यो विज्ञानको युग जसरी भइरहेछ, अब यो अवस्थामा हाम्रो समग्र देशको विद्यालयको पाठ्यक्रमदेखि लिएर अब उच्च शिक्षासम्मको पाठ्यक्रममै त्यो पाश्चात्य जगतमय पाठ्यक्रम भएको हुनाले अब हाम्रो पूर्वीय संस्कृति त्यो बौद्ध होस् चाहे त्यो वैदिक होस् सबै ओझेलमा परेको त्यो चाहिँ यथार्थ हो।
अब पूर्वीय दर्शन जसरी ओझेलमा परिरहेछ, अब समाज चाहिँ आधुनिक बन्दै गइराखेको छ, तपाईँहरूले हिमाली कला सम्मेलन भनेर गर्दै हुनुहुन्छ, जस्तो हाम्रो चाहिँ विगत परापूर्वकालदेखि चलिआएको परम्पराहरू चाहिँ उजागर गर्ने, आम युवालाई चाहिँ त्यतातर्फ कसरी अग्रसर गराउने भनेर तपाईँहरूले चाहिँ कार्यक्रम नै त्यसरी तय गर्नुभएको छ। यसले चाहिँ हाम्रो परापूर्वकालदेखि चलिआएको परम्परा, हाम्रो चाहिँ इतिहास चाहिँ पुनर्जागृत गराउन कतिको टेवा पुर्याउँछ जस्तो लाग्छ यहाँलाई?
अहिलेको अवस्थामा आएर यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्य हो। भगवान् शाक्यमुनि बुद्ध चाहिँ अब चौथौँ बुद्ध भनेर भनेको छ। उहाँको शिक्षाबाट अहिले विश्व चाहिँ अब प्रभावित भएका छन् होइन, पाश्चात्य जगत पनि उहाँको शिक्षाबाट प्रभावित भएका छन् र चाहिँ अहिले पाश्चात्य जगतमा नै बौद्ध दर्शनको पनि धेरै विकास भइरहेको छ, युनिभर्सिटीहरूमा धेरै पठन पाठन भइरहेछ र जुन त्यसको मूल थलो हो त्यहाँ चाहिँ यो ओझेलमा परेका छन्। यस्तो अवस्थामा चाहिँ अब हाम्रो हिमाली क्षेत्रमा चाहिँ बौद्ध धर्मावलम्बीहरूले हिजो यो साधना गर्दाखेरि जसरी यो संसार र मुक्तिको कुरा छ, संसारतिर जाने भन्दा पनि मुक्त भएर जानेतिर चाहिँ यो थाङ्काहरूको, यो हिमाली कलाहरूको चाहिँ त्यसले विशेष भूमिका निर्वाह गरेको हुँदाखेरि अहिलेको यो आधुनिक युगमा जसरी पाश्चात्य जगतका मान्छेहरू पनि यो बौद्ध दर्शनप्रति प्रभावित भएर चाहिँ नेपालमा अध्ययन, अनुसन्धान, ध्यान साधनाको लागि आइरहेका छन् र त्यस्तो अवस्थामा चाहिँ हामीले अब यो हिमाली कलाले चाहिँ उहाँहरूलाई धेरै प्रभाव पर्छ र यहाँ बसेका नेपालीहरूलाई पनि के हुन्छ भने ए विदेशीहरूले त यो चासो दिइरहेछ भने यो त हाम्रै चिज रहेछ नि, हामीले पनि नबुझेको रहेछ भनेर उहाँहरूमा पनि एउटा ऊर्जा थपिन्छ भन्ने चाहिँ हामीलाई दृढ विश्वास छ र यसको आवश्यकता चाहिँ त्यस्तो महसुस।
हो। निमा सर, अब हिमाली कला सम्मेलन जसरी गर्दै हुनुहुन्छ, युवाहरूलाई प्रोत्साहन गर्नेदेखि लिएर बढीभन्दा बढीको सहभागिता गराएर आम जनमानसलाई पनि हाम्रो चाहिँ परापूर्वकालमा चाहिँ यस्तो थियो, हामी चाहिँ यो यो गर्नुपर्ने थियो, हिमाली कला अन्तर्गत चाहिँ यो यो विषयवस्तुहरू पर्छन् भनेर यहाँहरूले जसरी प्रचार प्रसार गर्न खोज्दै हुनुहुन्छ, यसमा चाहिँ सहभागीहरू कसरी कति सहभागी हुँदै हुनुहुन्छ?
सहभागिताको सन्दर्भमा त अब जुन हाम्रो 7 दिनको अवधि छ होइन, त्यसमा चाहिँ हामीले अब प्रदर्शनी गर्छौँ, त्यो चित्रहरूको प्रदर्शनी गर्छौँ र जो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले आएर त्यहाँ चित्र कोरिराख्नु भएकै हुन्छ, त्यो चित्रहरू हेर्ने पनि हुन्छ होइन।
हजुर।
सँगसँगैमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्छौँ, बौद्धिक छलफलहरू पनि हुन्छ होइन। त्यो अवधिमा हामीले चाहिँ अब त्यहाँ भएको हाम्रो चाहिँ जति पनि अब के अरे कलेजका विद्यार्थीहरू भनौँ होइन, स्कुलका विद्यार्थीहरू भनौँ, 12 कक्षासम्मको विद्यार्थीहरू, उनीहरूलाई चाहिँ हामी गाइडेड टुरहरू पनि गर्ने, हरेक विद्यालयहरूलाई हामी आमन्त्रण गर्छौँ। सर्वसाधारण सबै त्यो क्षेत्रमा आउने सर्वसाधारण सबैलाई पनि हामी निम्तो गरेकै छौँ होइन, सूचनाहरू हामीले दिएकै छौँ। त्यसबाहेकमा पनि हामीले चाहिँ स्कुलको विद्यार्थीहरूलाई चाहिँ स्कुल र कलेजको विद्यार्थीहरूलाई चाहिँ हामी उहाँहरूलाई एउटा निश्चित समय तोकेर उहाँहरूलाई हामी गाइडेड टुर नै गर्ने र गराउने हाम्रो चाहिँ सोचाइ छ र हामी त्यसरी उहाँहरूको पार्टिसिपेट गराउँछौँ। जस हजारौँजनाले चाहिँ त्यो प्रदर्शनीको अवलोकन गर्छन् भन्ने चाहिँ हामीलाई विश्वास छ। 7 दिनको अवधिमा त्यति त अवश्य पनि हुन्छ। तर त्योभन्दा पनि मुख्य गरेर चाहिँ अब हाम्रो सोलु त अलिक तुलनात्मक रूपमा जनसङ्ख्या कम्ती भएको क्षेत्र हो नि होइन। त्यसो हुँदाखेरि हाम्रो चाहिँ अपेक्षा के छ त भन्दाखेरि त्यहाँ भएको लोकल मिडिया र होइन, खास गरी अब जस्तो हाम्रो एभेन्युज टेलिभिजन जस्तै खालको राष्ट्रिय मिडिया जसरी यहाँहरूले हामीलाई यो अवसर दिइराख्नु भएको छ हाम्रो यो कुराहरूलाई होइन आम नेपालीहरू माझमा लैजान र अन्तर्राष्ट्रिय रूपमा लैजानका लागि, त्यसै गरी चाहिँ त्यो कार्यक्रमहरूको बारेमा पनि त्यो कार्यक्रमहरूको पनि प्रसारणहरू गरिदिनु भएर आम जनमानसमा भनौँ न त्यो सबै नेपालीहरू र त्यसबाहेकमा अब नेपाली चाहिँ त भाषी समुदायहरू संसारभरमा छन् होइन, उहाँहरूले पनि यो चाहिँ त यो कार्य यसरी यस्तो कार्यक्रमहरू मार्फतबाट उहाँहरूले पनि जानकारी पाउनुहुन्छ र त्यो चाहिँ के भन्छ धेरैभन्दा धेरै जनता सामु पुग्छ भन्ने मलाई लाग्छ। त्यसबाहेकमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने हामीले चाहिँ एउटा हाम्रो नेपालको नीति निर्माताहरूलाई पनि कुनै न कुनै तरिकाले झकझक्याउने होइन, एउटा चाहिँ के अरे यो छलफलमा लैजाने होइन। अब अहिलेसम्म हाम्रो अघि मैले सुरुवातमा भने नि कलाकारहरू भन्दाखेरि हिमाली क्षेत्रको त्यो कलाकारहरू जसले चाहिँ पचासौँ वर्ष अगाडिदेखि चाहिँ त अब के अरे यो जीवनभरि नै यो कलामा चाहिँ उहाँहरू लागिराख्नु भएको छ, तर किन अहिलेसम्म राज्यले उनीहरूलाई मान्यता दिइराखेको छैन त, एउटा कलाकारको दर्जा दिइराखेको छैन? हाम्रो जस्तो भनेको यहाँनिर अब विभिन्न प्रतिष्ठानहरू छ नि, जस्तै प्रज्ञा प्रतिष्ठान छ, विभिन्न प्रतिष्ठान छ, त्यो प्रतिष्ठानहरूले उहाँहरूलाई कति चिन्छ होइन, उहाँहरू पनि आर्टिस्ट त हो नि त, तर किन त्यो चाहिँ एक खालको भेदभाव हो कि होइन, भेदभावै गर्न चाहेको त होइन होला, तर पनि ओझेलमा परेको हजुर हजुर उहाँहरूलाई कसरी त्यो एउटा ओझेलमा परेकोलाई कसरी चाहिँ बाहिर ल्याउने, त्यो बारेमा त्यो एउटा राष्ट्रिय रूपमा एउटा त्यो मन्थन हामीले चाहिँ त गर्नुपर्ने जरुरत छ होइन।
ओझेलमा परेको।
त्यसको निम्ति पनि हामीले चाहिँ एउटा छलफलको श्रृङ्खला सुरु गर्नु पनि एउटा हामीले खोजेका हौँ र त्यो हिसाबले यो मेरो विचारमा सफल हुन्छ होला जस्तो लाग्छ। हजुर।
अब नोर्बु सर, यहाँहरूले त लामो समयदेखि धार्मिक क्षेत्रमा काम गर्दै आउनु भएको छ।
हजुर।
धार्मिक क्षेत्रमा चाहिँ सरकारले नजरअन्दाज गरेका विषयवस्तुहरू धेरै छन्। उहाँले भन्नुभएको जस्तै हिमाली कला कौशलहरू जसरी आफ्नो जीवनशैली, परम्परा, धर्म, संस्कार, संस्कृतिसँग जोडिएको छ, त्यसलाई चाहिँ सरकारले सँगसँगै आम जनमानसले त भुल्दै गइराखेका छन्। त्यसमाथि राज्यको नीति निर्माताहरूले पनि त्यसलाई अलि नजरअन्दाज गरेको हो। यहाँले के पाउनु भएको छ?
अब यो के अरे नेपाल अब हिजो एउटा एकात्मक राज्य प्रणालीको शासनद्वारा गाइडेड भएको र अहिले पछिल्लो चरणमा अब नेपालमा धेरै परिवर्तन भयो, राजनैतिक रूपले धेरै परिवर्तन भए पनि यहाँको धर्म, भाषा, संस्कृति, साहित्यहरूको चाहिँ अब विकासमा राज्यको चाहिँ त्यो राज्यले अलिक नजरअन्दाज गरेको हो जस्तो चाहिँ लाग्छ। जस्तै अब अहिले राज्यसँग चाहिँ हामी सिधै जोड्ने हो भने एउटा हाम्रो शिक्षा मन्त्रालयसँग जोड्छ भने अर्को संस्कृति मन्त्रालयसँग, यो दुईवटा राज्यको सङ्घीय सरकारको चाहिँ यो दुईवटा मन्त्रालय चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। शिक्षामा अब अहिले यो शिक्षा ऐन नआएर यो हाम्रो परम्परागत यो शिक्षाको पनि यो पाठ्यक्रम बन्नुपर्ने, त्यसको परिमार्जन हुनुपर्ने, त्यहाँको शिक्षकहरूको चाहिँ दरबन्दी अनुदानहरूको विषय मिलाउनु पर्ने, त्यहाँ धेरै जटिल समस्याहरू चाहिँ छन् भने कला क्षेत्रको र त्यस्तै गरेर हाम्रो यहाँको सोवारिग्पा प्राचीन औषधि प्रणाली, हाम्रो जडीबुटीहरू सबै यहाँ त्यतिकै कुहिएर गइरहेछ, अब त्यसको सदुपयोग पनि हुन सकेको छैन र चाहिँ यसको एउटा चाहिँ राम्रो चाहिँ सरोकार पक्षहरूसँग सरकारले हामीले समन्वय नगरेको होइन। यहाँ नेपाल बौद्ध महासङ्घ गठन भएको छ, नेपाल बौद्ध महासङ्घले धेरै पटक सरकारकहाँ डेलिगेसन पनि गएको छ, छलफल पनि गरेको छ, तर छलफल गर्ने डेलिगेसनमा जाने मन्त्रीहरू चाहिँ अब छोटो छोटो समयमा सचिवहरू चाहिँ त्यो परिवर्तन भएकै गर्दाखेरि एकदमै देशको अवस्था चाहिँ नीति निर्माण बनाउनेसम्म हामीले कुरा राख्दा राख्दै बन्ने बेलामा उहाँहरू परिवर्तन भएर गइहाल्ने, फेरि नयाँ आउँदाखेरि फेरि सुरुबाट श्री गणेश गर्नुपर्ने अवस्था, त्यस्तो खालको चुनौती त छँदैछ। भए तापनि अब अहिले चाहिँ तीन तहको सरकार भएको हुनाले सङ्घ, प्रदेश र स्थानीय तह, अहिले विशेष गरेर हामीले स्थानीय तहमा पनि पहल गरिरहेको छु, तर हामी सकारात्मक छौँ। यो सम्बोधन हुन्छ, हुनैपर्छ र सम्बोधन भयो भने समग्र नेपालमा चाहिँ धार्मिक पर्यटनदेखि लिएर अहिलेको चाहिँ यहाँको प्राचीन जडीबुटीहरूको चाहिँ सही सदुपयोग भयो भने धेरै मान्छेले यहाँ रोजगार पनि पाउँछ। र त्यो यो अहिले हिमाली कला जुन कार्यक्रम गर्दैछ यही अवसरमा चाहिँ यसको पनि हामीले व्यापक प्रसार प्रचार गर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको छ।
निमा सर, अब सोलुखुम्बु भनेको आफैमा पर्यटकीय स्थलहरूले भरिपूर्ण जिल्ला हो। त्यसमाथि पनि सर्वोच्च शिखर सगरमाथा चढ्न जाने वर्षमा चाहिँ हजारौँ जान चाहनुहुन्छ, हजारौँले चाहिँ अनुमति लिनुहुन्छ होइन।
हजुर
पर्यटकले एक खालको चाहिँ सोलुखुम्बुलाई नै अब म चाहिँ चढ्छु, सोलुखुम्बु चाहिँ भ्रमण गर्छु भनेर आइराख्नु हुन्छ।
हजुर।
तर त्यसलाई चाहिँ हामीले धार्मिक पर्यटकसँग चाहिँ जोड्न सकेका छौँ कि छैनौँ र त्यसमा हामीले हिमाली कला कौशलहरू, हिमाली संस्कृतिहरू चाहिँ आउने पर्यटकहरूलाई बुझाउन सकिराखेका छौँ कि छैनौँ?
अब के अरे खास गरी अब माउन्टेनियरिङ, ट्रेकिङ होइन, यो जुन यसको निम्ति आउनुहुने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू खास गरी यो माउन्टेनियरिङकै लागि आउनुभएकोहरू चाहिँ उहाँ अलिकति बढी हिमाल चढ्नमा नै उहाँहरूको धेरै समय जान्छ। जब ट्रेकिङ भनेर भन्दाखेरि ट्रेकिङ भनेर त घुम्ने नै हो नि होइन, उहाँहरू चाहिँ त त्यहाँको संस्कृति, त्यहाँको धर्मसँग अलिकति भए पनि त्यो घुलमिल हुने होइन, त्यहाँको जान्न खोज्ने त्यस्तोहरू चाहिँ पक्कै पनि छ होइन। र धेरैले त्यहाँनिर आएर त्यहाँको चाहिँ विभिन्न बौद्ध मन्दिरहरू, गुम्बाहरूको भिजिट गर्ने अनि त्यहाँ चाहिँ त केही कुरा सिक्ने, केही कुरा बुझ्ने त्यस्तोहरू त चलिराखेकै छ। खास गरी अब हिमाल चढ्नेहरूले पनि अब त्यहाँ अब सगरमाथाको कुनै त्यो बेस क्याम्पमा भनौँ न चढ्नुभन्दा अगाडि पूजाहरू गरेर, धार्मिक विधिमा पूजा गरेर, र खास गरी हाम्रो हिमालहरू चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यो सिम्पल हिमाल मात्रै होइन कि त्यो एउटा पहाड मात्रै होइन, त्यो चाहिँ एउटा अब बौद्ध हाम्रो विश्वासमा चाहिँ एउटा देवी नै हो, देवता नै हो भन्ने खालको के छ। र हामीले जुन सगरमाथा भन्छौँ होइन, सगरमाथा भनेर भन्दाखेरि त्यो सगरमाथा चाहिँ खास गरी हाम्रो भाषामा चाहिँ होइन पहिला चाहिँ त्यसलाई हामीले चोमोलङमा भन्छौँ। त्यो चोमोलङमा भनेको चाहिँ चोमो मियो लाङसङमा, त्यसको पुरा नाम चाहिँ चोमो मियो लाङसङमा हो। त्यो भनेको चाहिँ पाँचवटा देवीहरूको चाहिँ त हरू हो के, त्यसको चाहिँ त्यो चाहिँ सगरमाथा भनेको चाहिँ वास्तवमा त्यो हो। त्यस कारणले के अरे त्यसको चाहिँ नाम त्यो हो। त्यस हुँदाखेरि त्यो के अरे सिम्पल त्यो पहाड मात्रै होइन, त्यस कारण त्यहाँ जानका लागि एउटा अनुमति लिनुपर्छ होइन, त्यतिकै हामी चाहिँ जानु हुँदैन। अनि त्यहाँ चाहिँ त त्यो चाहिँ ऊमाथि विजय प्राप्त गर्ने प्रकारले मान्छेले भन्छ सगरमाथा विजय गर्यो भन्ने जस्तो, विजय प्राप्त गर्ने भन्ने खालको कुरा खास केही पनि छैन। त्यो चाहिँ प्रकृतिसँग चाहिँ त आत्मसात गर्ने होइन, त्यहाँ पनि त्यहाँ पुगेर कसरी प्रकृतिलाई चाहिँ सही ढङ्गले चिन्ने त्यो चाहिँ हो। र त्यो चाहिँ कसरी माथि विजय प्राप्त गर्ने भन्ने जस्तो खालको जुन हाम्रो कन्सेप्ट छ त्यस्तो पनि खासमा त्यो सही कन्सेप्ट होइन जस्तो लाग्छ। त्यहाँनिर जित्ने र हार्ने भन्ने जस्तो खालको कुरा केही छैन होइन, आफैले आफैमाथि विजय प्राप्त गर्ने हो, आफ्नै सोचहरूमाथि, आफ्नै डरमाथिको विजय प्राप्त गर्ने खालको कुरा हो। त्यसो हुँदाखेरि त्यसको निम्ति चाहिँ त्यो चाहिँ अनुमति लिने क्रममा त्यहाँ पूजाआजाहरू, बौद्ध पूजाआजाहरू गरेर जाने चलन छ भन्दाखेरि एक प्रकारले बौद्ध परम्पराहरूसँग उनीहरूको चाहिँ त के चाहिँ हुन्छ सान्निध्यता भनौँ वा त्यसमा उनीहरूको चाहिँ भेटघाट हुन्छ होइन, उनीहरूले केही कुरा सिक्ने बुझ्ने मौका चाहिँ पाउँछन्। तैपनि जति हुनुपर्ने त्यति चाहिँ भएको छैन। सोलुखुम्बु भने चाहिँ अब नेपालको चाहिँ एउटा बौद्ध धर्मावलम्बीहरूको होइन बौद्ध ज्ञानको केन्द्र पनि हो कि त्यहाँ चाहिँ करिब करिब 500-600 वर्ष अगाडिदेखि नै त्यहाँ चाहिँ बौद्ध विहारहरू चाहिँ छन् होइन। त्यहाँ चाहिँ धेरै बौद्ध विद्वानहरू पनि त्यहाँ बसेर चाहिँ त साधना गर्नुभएको पनि छ र महत्त्वपूर्ण ठाउँ हो त्यो नेपालकै। तर त्यो प्रकारले त्यसलाई चाहिँ त्यसको चाहिँ प्रचार प्रसार चाहिँ भएको छैन। त्यहाँ 400-500 वर्ष पुरानो गुम्बाहरू छ होइन, अनि त्यत्तिकै विद्वानहरू पनि त्यत्तिकै हुनुभयो, तर त्यो हिसाबले चाहिँ प्रचार प्रसार चाहिँ भएको छैन। अघि नै भनेको त्यो कलाको पनि विकास भयो। अहिले पनि 15-16 जना चाहिँ त के अरे जीवन पर्यन्त चाहिँ त साधना गरिराख्नु भएको आर्टिस्टहरू हुनुहुन्छ, जसलाई हामीले त्यहाँ चाहिँ निम्तो दिएर गर्दैछौँ होइन। अब हामीलाई राज्यलाई थाहा छैन कि त्यसरी आर्टिस्टहरू चाहिँ त्यहाँको चाहिँ आर्टिस्टहरूले यसरी देशमा मात्रै होइन विदेशमा पनि कलाकारिता गरिराख्नु भएको छ। जस्तै हामीले अरण्यको अघि पनि मैले भने, उहाँ चाहिँ चिनमा गएर आर्ट गरेको कारणले गर्दाखेरि चिनमा चाहिँ त्यो बेलामा बनाउनु भयो भनेर अरण्यको भनिन्छ नि।
हो,
त्यस्तै अरण्यकोहरू अहिले जापानमा गएर चाहिँ त कला
देखाइराखेका छ, आफ्नो कला प्रदर्शन गरिराखेका छ।
देखाइरहेको, भियतनाममा गरिरहेको होइन, संसारको विभिन्न देशमा गरिरहेको त्यो क्षेत्रको कलाकारहरू हुनुहुन्छ। तर त्यो क्षेत्रको कलाकारहरूको त्यो प्रकारको चाहिँ होइन के अरे त्यो बारेमा राज्यलाई थाहा पनि छैन होइन, र त्यसको कुनै मान्यता पनि छैन, त्यस्तो भइरहेको छ। त्यसलाई चाहिँ हामीले तोड्नुपर्छ जस्तो लाग्छ। हजुर।
नोर्बु सर, अब हिमाली जीवन र कला संस्कृति चाहिँ कसरी जोडिएको छ? यो एकअर्काको परिपूरक जस्तो मानिन्छ। हामीले गर्ने धर्म कर्म, हामीले जुन खालको परम्परा अँगाल्दै आइराखेका छौँ नि, त्यो र जीवन चाहिँ एकअर्काको परिपूरक जस्तो छ। यसलाई आम जनमानसले बुझ्ने गरी प्रस्ट्याइदिनुहोस् न।
अहिले विशेष गरेर चाहिँ अब बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने जुन यो कला छ त्यो चाहिँ त के अरे मानवको चाहिँ जीवनसँग प्रत्यक्ष सरोकार राख्ने भएको हो। त्यो चाहिँ हामीले पनि अब समाजलाई बुझाउनु पर्ने आवश्यकता छ। त्यो सँगसँगै अहिले हामीलाई चुनौती के छ भने हाम्रो अहिले यो मार्केटमा, अहिलेको बजारमा यो थाङ्काहरू चाहिँ हाम्रो त त्यो बनाउने एउटा शैली हुन्छ, त्यसको ग्राफिकदेखि लिएर सारा त्यसको गुरु परम्परा अनुसार एकले अर्कोले बनाउँदै त्यो जानेर मात्रै हुँदैन, उसले दीक्षा पनि लिनुपर्छ कि त्यसो छ। त्यसो भएको हुनाले अहिले त्यो परम्परा चाहिँ टुटेको। अहिले यहाँ व्यावसायिक रूपमा थाङ्काको व्यापार गर्ने व्यापारी त यहाँ धेरै हुनुहुन्छ काठमाडौँमा है, जहाँ तहीँ भेट्छ।
हो, जहाँ तै भेटिन्छ नि।
कतिपयको त अब त्यसको किलोमा पनि जोकेर बेच्दैछ, खास त्यस्तो खालको होइन। त्यसको गुणात्मक, त्यसको बनाउने प्रविधि सुरु गर्नेदेखि नै त्यसको चाहिँ जुन प्रक्रियाहरू पुरा गरेर जान सक्छ, त्यसको कारणले गर्दा त्यसको जुन वैशिष्ट्यता छ र त्यसलाई चाहिँ पुनर्जीवन गर्नको लागि र त्यस्तै खालको चाहिँ उत्कृष्ट बनाउनुको लागि पनि अहिलेको यो चाहिँ आवश्यकता छ। यसले यो भ्रम पनि चिरोस् भन्ने हुन्छ। थाङ्का लेख्नु जाने हो भने त्यतिकै लेखेर हुँदैन, त्यसको जुन विधि विधानहरू छ सबै अपनाएर त्यसको विधि चाहिँ सिकोस् क्या, कपी गर्ने होइन। अहिले कपी पेस्ट धेरै चलेको छ, त्यसले गर्दाखेरि त्यसको अवमूल्यन पनि भएको छ। जो साँच्चीकै उसले आफ्नो जीवन त्यो कला क्षेत्रमा लगायो उसको सामान बिक्री भइरहेको छैन। यहाँ अर्कोले चाहिँ कपी गरेर नक्कली बनाएर उसले चाहिँ अब छोटो समयमा धेरै आर्थिक उपार्जन पनि गरेको छ, तर त्यसको चाहिँ लङ लास्टिङ छैन फेरि, त्यस्तो छ। अनि त्यस्तो खालको विकृतिहरू पनि समाजमा छ। त्यसो भएको हुँदाखेरि यो चाहिँ एउटा जीवन, एउटा दर्शन पनि छ, एउटा जीवन पनि छ। त्यसको सही सदुपयोग भयो भने त्यसले आर्थिक उपार्जन पनि राम्रै हुन्छ र समाजको लागि पनि हित हुन्छ। त्यो कला चाहिँ भोलि विदेशमा पुग्यो भने त्यसको पनि मोनालिसाको जसरी चाहिँ अब त्यो कलाको मूल्य छ त्यस्तै खालको हुनसक्छ। त्यसो भएको हुँदाखेरि यसको दुरुपयोग पनि नहोस् होइन, यसको सही सदुपयोग होस् र यो जीवन्त पनि रहोस् र त्यो कलाकारहरू पनि त्यो कलाको माध्यमबाट आफूले संसारमा उसको ख्याति पनि होस् र त्यसको लागि चाहिँ राज्यले पनि हामीलाई सहयोग गरोस् र हाम्रो विधि विधान त्यो गुरु परम्पराको प्राचीन प्रणाली छ त्यसको पनि सही सदुपयोग होस् भनेर त्यसको पनि जानकारी दिने हो। त्यसो भएको हुँदाखेरि अब यो चाहिँ त्यो चाहिँ किन भन्दाखेरि अहिलेको अब आधुनिक यो शिक्षाको प्रभावले गर्दा विद्यालयमा कलेज पढ्नेहरूदेखि लिएर विभिन्न पेसामा आबद्ध चाहिँ अब पत्रकार हुन सक्छन्, अरू चाहिँ कानुन व्यवसायी हुन सक्छन्, यो सबैसँग पनि हाम्रो चाहिँ यस्तो बहसहरू भयो भने चाहिँ यसले राम्रै गर्छ भन्ने लाग्छ।
यहाँहरूसँगको संवाद जारी रहनेछ। हामी एकैछिनको विश्रामपछि आउनेछौँ। यहाँहरूलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब मैले नोर्बु सरबाटै जान्न चाहेँ, अहिले आधुनिकताले गर्दाखेरि हाम्रो थाङ्काहरू, मूर्तिकलाहरू, जुन खालको हिमाली वेशभूषासँग जोडिएको नृत्यहरू पनि जथाभावी रूपमा प्रदर्शन हुन थालिराखेका छन्। यसले गर्दा हाम्रो जुन परम्परा थियो, कला, हिमाली कला थियो, हिमाली संस्कृति थियो, त्यसलाई चाहिँ कस्तो असर पारिराखेका छ?
होइन, यसले चाहिँ अब जुन हाम्रो त्यो जीवन्त छ त्यो चाहिँ एउटा अब म्युजियम जस्तो हामी देखाउने चाहिँ भयो। अहिले हाम्रो यो बौद्ध र वैदिकहरूको पठन पाठन जुन हाम्रो गुरु परम्पराको पठन पाठन छ नि, त्यो चाहिँ अहिलेको यो प्राज्ञिक अथवा एकाडेमीको नाममा सबै परम्परा चाहिँ अब त्यहाँ लुप्त भइसक्यो। खालि उसले चाहिँ त्यो उसले पाउने भनेको त्यो हामीले समाचार पढेर इन्फर्मेसन पाएको जति मात्रै, त्यसको ज्ञान चाहिँ सार चाहिँ उसको मरिसकेको छ। तर अब एउटा त्यो कुकुरलाई चाहिँ एउटा सिँगाको रूप धारण गरेर यो सिंह हो है भनेर देखाएको जस्तो मात्रै, रियलमा चाहिँ ऊ सिंह होइन, कुकुर छ। त्यस्तै खालको हाम्रो दुरुपयोग गर्नेहरू पनि अहिले संस्थागत रूपमै पनि अब ठुल्ठुला विश्वविद्यालयहरूले पनि एकाडेमिकको नाममा हाम्रो बौद्ध र वैदिकहरूको जुन पठन पाठन शैलीदेखि लिएर त्यसको विधि विधानहरू छ त्यसलाई चाहिँ अतिक्रमण गरेर अनि त्यस्तो खालको पाठ्यक्रम बनाएर एकाडेमीको नाम दिएर त्यो पठन पाठन पनि चलिरहेछ। अब त्यसको पनि अब बहस हुनुपर्ने अवस्था चाहिँ आइसकेको छ। त्यसो भएको हुँदाखेरि अब यो राम्रो चिजमाथि अतिक्रमण चाहिँ अब चौतर्फी रूपमा आइरहेछ होइन। तर त्यसको लागि त्यसको भ्रम हटाउनुको लागि, त्यो हाम्रो अतिक्रमणलाई हटाउनुको लागि चाहिँ अब सरोकार पक्ष त छँदैछ, तर यसको जन्मथलो र जन्मभूमि चाहिँ नेपाल भएको हुनाले नेपाल सरकारको पनि यो चाहिँ महत्त्वपूर्ण दायित्व उसमा पनि रहन्छ। त्यति कुरा चाहिँ अब नीति निर्माण गर्नेहरूले बुझिदियो भने अरू काममा त अब सहयोग गर्नुमा त हामी छँदैछौँ।
निमा सर, यो आधुनिकताले गर्दाखेरि हाम्रो परम्परा चाहिँ मासिने अवस्थामा गइराखेका छन्। तपाईँहरू त्यसलाई जगेर्ना गर्न हिमाली कला सम्मेलन गर्दै हुनुहुन्छ। हाम्रै सन्ततिहरू पनि आधुनिकतातर्फ चाहिँ ढल्किराखेका छन्। आफ्नो परम्परालाई मान्ने भन्दा पनि अहिलेको विश्व बजारलाई अँगाल्न तर्फ अग्रसर देखिराखेका छन्। यसलाई चाहिँ कसरी सन्तुलन मिलाउने? अब उनीहरूलाई चाहिँ आफ्नो परम्परामा चाहिँ ल्याउनका लागि, परम्परा अँगाल्नका लागि चाहिँ कसरी प्रेरित गर्ने?
एउटा चाहिँ तपाईँ हामीले अलिकति गम्भीर भएर सोच्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भन्दा अहिले जुन हामीले आधुनिकता आधुनिकता भन्छौँ नि होइन, आधुनिकता भनेको यो जुन के भन्छ वर्ष भन्छ नि, जस्तै भनौँ कि अहिले हामी अब 2025मा आयौँ वा इस्वी सम्वत अनुसारमा, वा अहिले 2082मा आयौँ होइन। अब 2082 चाहिँ होइन 2080भन्दा बढी आधुनिक हो वा के अरे 2050भन्दा बढी आधुनिक हो वा 2000भन्दा बढी आधुनिक हो। यो सिर्फ गणना मात्रै आधुनिक हो कि होइन, त्यो समय मात्रै आधुनिक हो कि विचार होइन त्यो पनि आधुनिक हो त भन्ने पनि हामीले विचार गर्नुपर्छ होइन। जस्तै भनौँ कि अहिले हामी आधुनिक विचार आधुनिक विचार भन्छौँ, तर 2500 वर्ष अगाडि बुद्धले जुन ज्ञान दिनुभयो नि, जुन विचार दिनुभयो, त्यो अहिलेसम्मको सबै विचारभन्दा बढी आधुनिक
उत्कृष्ट विचार त त्यही छ,
आधुनिक छ अहिलेसम्म पनि, त्योभन्दा नयाँ आधुनिक विचार आएकै छैन भने होइन। हामी यहाँ के गरिरहेछौँ त भनेर भन्दाखेरि त्यो समयलाई मात्रै हामी त्यो पछिल्लो आउने समय चाहिँ आधुनिक भयो। अहिले हामी कम्प्युटर चलाउँछौँ, मोबाइल चलाउँछौँ होइन, तर त्यो त के भने एउटा इक्विपमेन्ट मात्रै भयो नि त होइन। त्यसले त त्यो मोबाइलभित्र कम्प्युटरभित्रको जुन विचार छ नि, त्यो विचार त नयाँ होइन नि होइन।
पुरानै।
त्यो विचारको हिसाबले सबभन्दा आधुनिक विचार भनेको बुद्धको विचार नै हो। त्योभन्दा आधुनिक विचार वा मानव सभ्यताको लागि उत्कृष्ट विचार अहिलेसम्म कुनै पनि केबाट आएको छैन होइन, कसैले पनि त्यो दिन सकेको छैन। त्यो बहसको विषय हो। कसैले यदि बुद्धको विचारभन्दा होइन आधुनिक अर्को विचार छ भनेर कसैले भन्यो भने होइन, अब हामीले भन्छ अहिले आधुनिक भनेको के भन्दा समानताको समय हो। हामी न्याय समानताको कुरा गर्छौँ, हामी के भन्छ फ्रान्सेली क्रान्तिको कुराकानी गर्छौँ होइन, न्याय समानता भाइचाराको कुरा। त्यो त बुद्धको जमानामा बुद्धले त्यो न्याय समानताको कुराकानी गरिसकेको थियो। महिलाको अधिकारको अहिले हामी कुरा गर्छौँ, बुद्धकै जमानामा बुद्ध ऊ के भन्छ महिलाले पनि भिक्षुणी बन्न पाउने, उसले अध्ययन गर्न पाउने भनेर त्यही बेलामा छ। अहिले हामी हिजो अस्ति भर्खर हामी चाहिँ त आधुनिक भनेर हामीले के भन्यौँ भन्दाखेरि के भन्छ महिलालाई पनि पढाउनुपर्छ, स्कुल पठाउनुपर्छ भन्यो। बुद्धले 2500 वर्ष अगाडि बिहारमा पढ्न पठायो त महिलाहरूलाई, कसैले पनि रोकटोक गर्नु भएन होइन। 2500 वर्ष अगाडि गरिएको कुरा चाहिँ त के अरे त्यही विचार त्यही व्यवहार होइन अहिले पनि हामीले अपनाउन सकिरहेका छैनौँ, तर हामीले आफूलाई आधुनिक ठान्छौँ होइन। हाम्रो हेराइमा हामीले एकचोटि फेरि चाहिँ त आफूलाई भित्र चाहिँ त सोच्नुपर्छ, विचार गर्नुपर्छ होइन। हामी साँच्चै आधुनिक छौँ कि छैनौँ त, के को आधारमा हामी आधुनिक हौँ त होइन। अहिले जुन के भन्छ बुद्धले जुन दर्शन दिनुभयो, त्यो जुन विचार दिनुभयो, त्यो त अहिलेको हाम्रो विज्ञान छ नि होइन। विज्ञान पनि अझै पनि त्यहाँ पुग्न कोसिस गरिरहेको छ, त्यो कन्क्लुजनको नजिक पुग्दैछ भर्खर विज्ञान। हामी क्वान्टम मेकानिक्सको कुराकानी गर्छौँ होइन। अब के अरे अहिले जे जति पनि चाहिँ विकास भइरहेको छ त्यो त्यसले बुद्धको कुनै पनि बुद्धको चाहिँ सिद्धान्तलाई भनौँ, बुद्धको विचारलाई त्यसले चाहिँ त गलत साबित गर्न सकेको छैन अहिलेसम्मको विज्ञानले पनि होइन। वा अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ अध्ययन गर्दैनौँ, बुझ्दैनौँ। हामी चाहिँ सिम्पली के भनेर छौँ भन्दाखेरि हामी चाहिँ आधुनिक जमानाको मान्छे। सिम्पली किन आधुनिक भयो? हामीले मोबाइल खेलाउँछौँ, कम्प्युटर खेलाउँछौँ, टिभी हेर्छौँ होइन, यस्तै खालको कारणले हामी आधुनिक भयो। यतिको कारणले आधुनिक होइँदैन मेरो विचारमा है। त्यस कारणले सबभन्दा आधुनिक भनेको बुद्धको विचार हो। त्यो बुद्धको विचारलाई होइन साधनाको माध्यमबाट हामी मुक्त हुन सक्छौँ भनेर त्यो साधनाको लागि जुन आर्ट चाहिँ त के अरे हाम्रो के अरे आर्टिस्टहरू लेख्नुहुन्छ नि होइन, त्यो यदि राम्रोसँग हेऱ्यो भने त्यो कति धेरै आधुनिक छ क्या, त्यो चित्र, त्यो मूर्ति कति धेरै आधुनिक छ है। बुद्धको चित्र कोर्नको लागि सिम्पली त्यतिकै कोरेर हुँदैन, त्यहाँ पुरा नापहरू गरेर कोर्नुपर्छ। अहिले हामीले बनाउने स्तूपाहरू, हाम्रो चाहिँ त बौद्ध विहारहरू भनौँ होइन, त्यो कति आधुनिक शैलीमा बनेको छ, हाम्रो मन्दिरहरू कति आधुनिक शैलीमा बनेको छ। त्यतिको आधुनिक शैलीमा अहिले पनि चाहिँ आर्किटेक्चरलाई बनाउनको लागि त्यतिकै गाह्रो छ होइन। त्यो कुरा चाहिँ त्यसलाई हामीले आधुनिक मान्दैनौँ। त्यो चाहिँ हाम्रो दृष्टिदोष हो कि हाम्रो विचारमा केही दोष हो कि हामीले अलिकति फेरि चाहिँ हामीमा भएको कुरामा कतिको साँचो अर्थमा आधुनिकता छ भन्ने कुरा हामीले चाहिँ फेरि अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। हजुर।
नोर्बु सर, अब हिमाली कला कौशल अन्तर्गत गुम्बा विहारहरू पर्छन् होइन, बौद्ध धर्मको धर्म संस्कृति पनि जोडिन्छ। अहिले पनि आधुनिक जसरी विज्ञान प्रविधिले फड्को मारिराखेको छ, अहिले बौद्ध विहारहरू कसरी बनाइन्छ, कुन विधिबाट बनाइन्छ भन्दाखेरि अहिलेका इन्जिनियरहरूलाई, अहिलेका आर्किटेक्टहरूलाई चाहिँ त्यस्तो खालको आइडिया नभएको अवस्था छ। तपाईँहरूले यसको प्रवर्धनमा यसरी हिमाली कला कौशलहरूको प्रवर्धन गर्ने जुन खालको प्रयत्न गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यी कुराहरूमा चाहिँ शिक्षित बनाउनु भएको छ कि छैन?
अब अहिले हामीले चाहिँ अब यो प्रयास हाम्रो जारी छ। अहिले तपाईँले जुन यो बौद्ध विहारहरू गोम्पाहरूको त्यो स्ट्रक्चर बनाउँदाखेरि त्यसको नापजाँचदेखि लिएर त्यसको खाका कसरी तयार हुन्छ भन्ने विषयमा चाहिँ अहिले यो 2072 सालमा जुन भूकम्प गयो यहाँ हाम्रो हिमाली जिल्लामा धेरै गोम्पाहरू तहस नहस भयो। अब त्यस पछाडि चाहिँ त्यो नेपाल सरकारले एउटा कमिटी बनायो, एउटा प्राधिकरण बनायो। त्यसको माध्यमबाट अहिलेको आधुनिक इन्जिनियरहरूले त्यो नक्सा बनाउनु पर्दाखेरि हाम्रो धेरै गोम्पा विहारहरू चाहिँ के अरे उसको जुन प्राचीन स्वरूप र शैली थियो त्यो चाहिँ त्यहाँ नष्ट हुन पुगेको छ।
हो,
र हामीले प्रयास गर्दा गर्दै पनि अहिलेको इन्जिनियरहरूले त्यो बुझ्न सकेको छैन। त्यो बेला कसरी भयो होइन, त्यो चाहिँ अहिले हामीलाई सबभन्दा ठुलो समस्या नै नेपालमा चाहिँ यहाँको हाम्रो जुन मूल शिक्षा हो, ज्ञान हो, त्यसलाई नेपाल सरकारले अपनाएको छैन।
किन बुझाउन सकिएन, के रहेछ यो?
त्यसलाई चाहिँ के अरे अब प्राचीन वा यो कामै नलाग्ने हो कि भनेर त्यसले चाहिँ अब रद्दीको टुक्रा जस्तो बनाएर व्यवस्था गरिरहेछ। जुन आधुनिक शिक्षा पढेर आएको हाम्रो साथीहरू हुन्छ, कतिपय आफन्तै पनि छन्, कतिपय छिमेकीहरू छन्, उहाँहरूले पनि नजरअन्दाज गरे, ए यो उहिलेको कुरा अब चाहिँ काम नलाग्ने भनेर। तर उहाँले त्यति गर्नु सक्नुहुन्न होइन, त्यस्तो खालको चाहिँ छ। अहिले यहाँ हामीले चाहिँ यो शिक्षा एउटा त अब विचारको आधारमा बन्ने भयो, उसको स्कुलिङ कसरी आयो भन्नेमा फरक पर्ने भयो।
हो,
अहिले अब आधुनिक विचारकै हिसाबले गर्ने हो भने त बुद्धको विचार सबभन्दा आधुनिक हो। तर अब अहिले समाजमा कस्तो बनाइदिएको छ भने अहिले आएको यो चाहिँ यो साम्यवादको विचार, यो समाजवादको विचार, त्यस्तै गरेर नारीवाद होइन, त्यस्तै गरेर चाहिँ अब यो मानव अधिकार, यी कुराहरू त बुद्धले त उहिल्यै एप्लाई गरेको अनि बुद्धले चाहिँ त्यो खालि आदर्शवादी शिक्षा मात्रै दिएको होइन त, उसले त एप्लाई गरेको होइन आफ्नै जीवनमा, आफ्नै परिवारबाट सुरु भएर उसले आफ्नै छोरालाई भिक्षु बनायो त, आफ्नै कान्छी आमालाई भिक्षुनी बनायो त। त्यहाँ त संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्ने छ।
आफूबाट, आफ्नो परिवारबाट।
उहाँ बुद्धले त गरेर देखाउनु भयो त। त्यही शिक्षा चाहिँ अब अहिले पनि हामीले हाम्रो यहाँ बौद्ध र वैदिकहरूको शिक्षालाई नेपालमा अहिले मेन स्ट्रिममा लानुपर्छ होइन, मूलधारमा लानुपर्छ भन्दा पाश्चात्य जगतले विकास गरेको शिक्षालाई चाहिँ मूलधार मान्ने, अनि हाम्रो पो त्यसमा हो उसको मातहतमा बसेर हामी चाहिँ त्यसमा मिसिएर जाने भन्ने जस्तो कुरा गरेको क्या।
पछाडि।
हामीले चाहिँ त्यस्तो होइन, मूल त हाम्रो पो हो त बौद्ध र वैदिक, मेन स्ट्रिम त यसलाई मान्नुपर्छ भन्दा अहिलेको न त शिक्षा मन्त्रालयको सचिवदेखि लिएर त्यहाँको पदाधिकारी मान्न तयार छन्, किन उनीहरू त्यो फरक स्कुलिङबाट आएको छन्, विचारै मिलिरहेको छैन।
हो
त्यसो भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ अब हाम्रो विद्यालयमा जसरी चाहिँ अब यो नेपालले आफ्नो मूल शिक्षालाई ज्ञान दिनु सकेन हाम्रै दाजुभाइलाई गर्दाखेरि चाहिँ शत्रु चाहिँ हामीलाई बाहिरबाट आएको छैन क्या, हाम्रै घरमै हाम्रो शत्रु जन्माइसकेको छ, विचारको लडाइँ अब त्यहीँ सुरु भइसक्यो। अब यस्तो अवस्थामा चाहिँ हामी चाहिँ प्रयास गरेर बौद्ध र वैदिकहरू सबै मिलेर अझै पनि प्रयास गरिरहेको छु, तर यो प्रयास चाहिँ सफल हुन्छ। किन अब उहाँहरूले चाहिँ हाम्रो मान्छेलाई नेपालको सरकारदेखि लिएर सारा कर्मचारीहरूले विदेशी आएर बन्यो भने त्यो कुरा चाहिँ गलतै भयो भने ठिक भन्ने लाग्ने रहेछ। एउटा टाई लाएर आयो, कोट लाएर आयो भने ऊ जति गरिबै भए पनि उसले भनेको चाहिँ ठिक हो।
हो हो
तर हाम्रो त यहाँ त प्रकाण्ड विद्वान छ, सादा छ, ऊ सामान्य चाहिँ के अरे लुगा लाएर बसेछ, चप्पल लाएर हिँड्छ, ऊ जति विद्वान भए पनि उसको कुरा चाहिँ कामै लाग्दैन होइन, उसलाई चाहिँ टाइसुटै लगाएको मान्छे चाहिने जस्तो छ। अनि त्यसो भएको हुँदाखेरि हेराइमा पनि अलिक त्यस्तो देखिएको छ। अब यो चाहिँ यो पुनरावलोकन गर्ने समय चाहिँ आयो। त्यसो भएको हुँदाखेरि अब अहिले यो नीतिहरू बन्ने क्रममा अब हरेक चिज चाहिँ परिवर्तनशील छ। अब यस्तै बेलामा चाहिँ हामीले पनि यो अवसरलाई लिएर चाहिँ के चाहिँ सही हो, के चाहिँ गलत हो होइन, त्यति चाहिँ हामीले हाम्रो समाजलाई दिनु पायो भने अरू अरू कुरा त अब आफै लागिहाल्छ। अब हाम्रो विशेष गरेर हाम्रो साध्य खालको छ, साधन जुनसुकै प्रयोग गर्नु हामीलाई साधनको हामीलाई आवश्यक, तर हाम्रो साध्य चाहिँ पुरा हुनु पर्यो। अहिले हाम्रो फोकस चाहिँ साध्यमा छ। हिमाली चाहिँ कलाहरूलाई कसरी जागरण गर्ने, अब सोलुखुम्बु जिल्लाभरि नै अब त्यस्तो कलाकारहरू चाहिँ धेरै छन्, उहाँहरूको पनि एउटा पहिचान हुन सकेको छैन। अहिले त यो बौद्धहरूको थाङ्का राज्यले चाहिँ बजेट छुट्याए पनि त्यसको चाहिँ कति मूल्य पर्छ भन्ने भोलि चाहिँ त्यो उसले ठेक्का प्रक्रियामा जाँदाखेरि ठेक्का बिड गर्ने कोही कलाकारै छैन। अनि हाम्रो त राज्यबाट पैसा लिएर कहिले बनाउनु नसक्ने भयो क्या त्यो।
सरी।
आधुनिकले त्यो भवन मात्रै बनाउनु, भवन त ठुलो कुरो भएन, त्यो भवनभित्र बनाउने चिजहरू जो मूल्यवान छ त्यसको चाहिँ यो बनाउँदा त्यसको पैसा कति पर्छ भनेर चाहिँ भोलि ठेक्काको प्रक्रियामा सबै त अहिले ठेक्काको प्रक्रिया आइसक्यो।
हो।
अनि यो चाहिँ हाम्रो सरकारले बुझिदिएन क्या, किन त्यो मान्छे नै कम छ, त्यो बुझेको मान्छे नै कम छ, एउटा भाषाको कारणले पनि कठिनाइ छ। सारा चिज गर्दाखेरि यसलाई चाहिँ बचाउनु, त्यसकै कारणले चाहिँ विदेशीहरू धार्मिक पर्यटनको लागि यहाँ आइरहेछ, साधना गर्नुको लागि। हाम्रो लक्ष्य चाहिँ नेपालमा विदेशी आयो भने एक दुई दिन, हप्ता दिन, 10-15 दिन उसलाई त्यहाँ लम्बाएर उसले केही न केही उसले पनि ज्ञान सिकेर जाओस्, उसको पैसा पनि केही हाम्रो ठाउँमा खर्च होस् र त्यहाँको सबै मान्छेले रोजगार पाओस्, हामीले उत्पादन गरेको सामान पनि बिक्री भएर जाओस् भन्ने। हामी खालि गुम्बाको मात्रै कुरा गर्दैन, हामीले त्यो रुटमा चल्ने व्यवसाय हुन्छ, होटल हुन्छ, उत्पादन गरेको चाहिँ फलफुलहरू हुन्छ, त्यो सबै चाहिँ सही ठाउँमा बजार पाओस् न भन्ने त हाम्रो चाहना हो नि। हाम्रो त ठुलो एउटा उदारवादी सोच छ, त्यसको लागि पनि यसले चाहिँ अब ठुलै भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
निमा सर, अब यहाँहरूले युवा कला प्रतियोगिता भनेर गर्दै हुनुहुन्छ होइन, हिमाली कला सम्मेलन भित्रै युवा कला सम्मेलन भनेर, त्यसमा चाहिँ के के हुन्छ?
हजुर हजुर। यसमा हामीले के गर्दैछौँ भन्दाखेरि अब 20 वर्षभन्दा कम उमेरको वा भनौँ नेपालको सन्दर्भमा करिब करिब 12 कक्षा चाहिँ 20 वर्ष जस्तोमा हुन्छ होइन। त्यसो हुँदाखेरि 12 कक्षासम्मको विद्यार्थीहरूलाई पनि यो खास गरी अब चित्रकला त उहाँहरूले गरिराख्नु भएकै छ होइन, विभिन्न आर्ट एकाडेमीहरू हाम्रो नेपालमा छ, उहाँहरूले गरिराख्नु भएकै छ। तर सँगसँगै उहाँहरूलाई अलिकति यो हाम्रो हिमाली कलासँग थोरै भए पनि उहाँहरूलाई जोड्ने कोसिस गरौँ भनेर त्यो उहाँहरूको चित्रकला पनि यो हिमाली कला सम्मेलनमा हामीले चाहिँ एउटा पाटोको रूपमा हामीले जोड्यौँ होइन। र उहाँहरूलाई पनि अब सोलु त्यो चाहिँ त्यो जुन प्रतिस्पर्धामा सोलुमा चाहिँ हामीले त्यसको फाइनल गर्छौँ, त्यो सोलुमा आएर उहाँहरूले आर्ट गर्ने खालको, अनि त्यहाँ त्यो चित्रकलाहरू पनि हेर्ने, त्यो बेला हुने एक्जिबिसनलाई पनि हेर्ने, अनि उहाँहरूले पनि त्यो हिमाली चित्रकारहरूसँग पनि भनौँ न बसेर अन्तर्क्रियाहरू गर्ने, एकअर्काबाट सिक्ने सिकाउने त्यस्तोहरू को एउटा अवसर होस् भनेर हामीले कोसिस गऱ्यौँ होइन। र सँगसँगै हाम्रो चाहिँ सोचाइ के हो भन्दाखेरि जुन अघि हामीले भन्यौँ नि एउटा बौद्ध के अरे सोच भनौँ न होइन, बुद्धको शिक्षा होइन, बुद्धले चाहिँ मैत्री, करुणा, मुदिता, उपेक्षा, प्रज्ञाहरू यस्तोको विषयमा कुरा गर्नुभयो भने पछाडि हाम्रो अहिलेको जुन त्यो विद्यार्थीहरूलाई पनि हामीले त्यही विषयमै चित्र कोर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ होइन। र उहाँहरूले त्यही विषयमै उहाँहरूले चित्र कोर्नुहुन्छ। चित्रको शैली आफ्नो हुनसक्छ, तर त्यसको जुन मूल भाव चाहिँ त्यो देखिने हुन पर्यो भनेर त्यसको चाहिँ एउटा प्रतियोगिता भनेर हामीले गरेका छौँ होइन। अब त्यो चाहिँ यो अप्रिलको 30सम्म उहाँहरूले चाहिँ सबमिट गर्नुहुन्छ। अनि त्यहाँ भएको चाहिँ त्यसमध्येको हामी 15 जनालाई हामीले छनौट गरेर हामीले चाहिँ उहाँहरूलाई सोलुमा उहाँहरूले 5 घन्टा फेरि त्यहाँ चित्र कोर्नुहुन्छ, त्यही विषयमै चित्र कोर्नुहुन्छ। अनि त्यो चित्र चाहिँ हामी प्रदर्शनीमा राख्छौँ। अनि त्यहाँ आएको दर्शकहरूले त्यो चित्रमा चाहिँ भोट हाल्ने व्यवस्था मिलाउँछौँ हामीले, कुन कसको चित्र राम्रो छ भनेर। अनि त्यहाँ चाहिँ त भोटिङ पनि हुन्छ। अनि हाम्रो चाहिँ निर्णायकहरूको पनि मतको आधारमा हामी उहाँहरूलाई पहिलो, दोस्रो, तेस्रो भनेर हामी छुट्याउँछौँ। हजुर, त्यसरी चाहिँ एउटा चाहिँ एक प्रकारको अन्तर्क्रिया हुने, खास गरी युवाहरूलाई केही न केही ढङ्गले प्रोत्साहित गर्ने होइन, यो हिमाली कलाको बारेमा अलिकति भए पनि एक्सपोजर हुने एउटा मौका होस् भनेर हामीले त्यस्तो कोसिस गरिरहेका छौँ। हजुर,
पुरस्कार चाहिँ कति राख्नु भएको छ यो?
यसको हामीले एमाउन्ट त हामीले खासै तोकेको छैन, तर एउटा आकर्षक पुरस्कार हुन्छ। अब यो राष्ट्रिय चित्रकला, युवा चित्रकला भनेर भनेछौँ होइन, त्यसको हिसाबले यो एमाउन्टमा भन्दाखेरि पनि एउटा जस्ट सब्सटेन्सियल एउटा उहाँहरूलाई सम्मान गर्ने ढङ्गबाट पुरस्कार राशि हामीले गर्छौँ। हजुर,
अब नोर्बु सर, हिमाली कलाभित्र चाहिँ थाङ्का पनि पर्ने भयो, मूर्तिकला पर्ने भयो, नृत्यहरू पर्ने भयो होइन, तर आम रूपमा यसलाई चाहिँ हामीले जसरी प्रचार प्रसार गर्नुपर्थ्यो त्यो गर्न सकिराखेका छैनौँ।
हजुर,
यहाँले चाहिँ अब नेपाल बौद्ध महासङ्घमा बसेर काम गर्नुभयो, यहाँहरूको तर्फबाट चाहिँ त्यसका लागि के कस्ता पहलहरू गर्नुभएको थियो? आफ्नो कला संस्कृतिको प्रवर्धनमा चाहिँ कस्तो काम गर्नुभएको थियो यहाँले?
हामीले अब चाहिँ संस्कृति मन्त्रालय र शिक्षा मन्त्रालयसँग बसेर धेरै कामहरू गर्ने कोसिस गरेको छ। अब शिक्षा मन्त्रालयमा बसेर गर्दाखेरि हाम्रो यो पाठ्यक्रम कक्षा 1 देखि 12 सम्मको र लुम्बिनी बौद्ध विश्वविद्यालयमा बिए एमएको कोर्स चाहिँ हाम्रो प्राचीन प्रणाली अनुसारको कोर्स बनेर त्यो चाहिँ लागू भएको छ। त्यो चाहिँ एउटा पाटो त्यहाँ भयो, किन बौद्धको अब त्योसँग जोडेर अहिले चाहिँ यो कलाहरूको शिल्पकलाको कुरा छ, अब ज्योतिषको कुरा छ, त्यस्तै गरेर चाहिँ आयुर्वेदको कुराहरू छन्। अहिले यिनीहरूको काम चाहिँ अहिले हामी निरन्तर यो चाहिँ जारी राखिरहेको छौँ। त्यसमा पनि अहिले विशेष गरेर चाहिँ यो चित्रकला, मूर्तिकला र चाहिँ के अरे यो नृत्यकला हैन, यिनीहरूमा चाहिँ अब अहिले धेरैभन्दा धेरै हामीले प्रयोग गर्ने गोन्पामा भने चाहिँ अब त्यो चित्रकला हो, थाङ्का हो, त्यो भित्तामा जुन लेख्छ। मूर्ति हाम्रो त्यस्तो धेरै बन्दैन, मूर्ति कम बन्छ। अनि त्यसो भएको हुँदा तर त्यो मूर्तिकला, त्यस्तै गरेर चाहिँ यो थाङ्का कला, अनि यो नृत्य मध्येमा अब धेरै प्रचलित भएको यो थाङ्का भएको हुँदाखेरि त्यो थाङ्काको स्वरूप चाहिँ नबिग्रिने गरेर र त्यसको परम्परा पनि रहने गरेर होइन, साधन जुनसुकै प्रयोग गरे तापनि त्यसको मौलिक जुन पहिचान छ त्यो चाहिँ नहराओस् र जसरी त्यसको हिजो प्राचीन प्रणाली अनुसार बन्दै आएको छ त्यसले गर्यो भने चाहिँ अब त्यसको एउटा मान्छे मात्रै भएर भएन। अब अहिले चाहिँ यो अहिलेको आधुनिक युगले जस्तै अब यहाँ पशुपति जस्तो भनौँ, लुम्बिनी जस्तो भनौँ, अब युनेस्कोहरूले पनि काम नगरेको होइन, काम गरेछ, तर उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ हाम्रो यहाँको प्राचीन संरचनाले सबै म्युजियम बनाइदियो क्या, जीवन्त राखेन। अब लुम्बिनीमा पाठ पूजै हुँदैन, त्यहाँ त हाम्रो बौद्ध प्रणाली अनुसार त
दैनिक पूजा हुनुपर्थ्यो।
दैनिक पूजाहरू आउँछ, त्यहाँ आउने विभिन्न अब चाहिँ के अरे आस्था बोकेको मान्छेहरू हुन्छ, गुरुसँग आशीर्वाद लिने हुन्छ, एउटा बुटी भए पनि श्रद्धाले लिने हुन्छ, उसले एउटा खाता भए पनि चढाउने, अलिअलि दक्षिणा भए पनि चढाउने हुन्छ होइन। पशुपतिमा त अझै त्यो छ, भित्र मूल बट्टाहरू छ।
हो
अब लुम्बिनी जस्तो हाम्रो यहाँको बौद्ध स्तूप जस्तोमा हाम्रो त्यस्तो व्यवस्था चाहिँ हराइसक्यो नि, किन उहाँ पाश्चात्य जगतले चाहिँ हाम्रो यहाँको मौलिक परम्पराले म्युजियम बनाउँदैछ, हामीलाई चाहिएको म्युजियम होइन, हामीलाई चाहिएको जीवन्त हो होइन, जीवन्त चलिरहने हो। हामीलाई त म्युजियम बनाउनु छैन नि त, सङ्ग्रहालय त बनाउनु छैन। त्यसो भएको हुँदा यो जीवन्त राख्नमा पनि हाम्रो यो प्रयास जारी रहन्छ। त्यसो भएको हुँदाखेरि अहिले यो थाङ्का कला भए पनि अब त्यो सङ्ग्रहालयमा राख्ने खालको होइन कि, हाम्रो त त्यो थाङ्का बनाएपछि त्यसमा प्राण प्रतिष्ठान गर्ने भन्ने हुन्छ। त्यो प्राण प्रतिष्ठान गरेपछि जस्तै बुद्धको एउटा थाङ्का बनायो र एउटा गुरुले त्यसमा प्राण प्रतिष्ठान गरेपछि त्यसलाई जीवित बुद्ध सरा नै मान्छौँ हामी। त्यसलाई हामीले चाहिँ पानी चढायो, फुल चढायो भने जीवित बुद्धलाई चढाउँदाखेरि जति हामीलाई पुण्य प्राप्त हुन्छ त्यो थाङ्कालाई चढाउँदा पनि त्यति नै पुण्य प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसरी चल्दै आएको परम्परा छ नि त, त्यो त जीवन्त परम्परा हो। उसको अगाडि बत्ती बाले पनि, पानी चढाए पनि, फुल चढाए पनि, त्यसलाई परिक्रमा गर्दा पनि त्यसको त त्यसको महत्त्व छ नि त। तर यो कुरा त सबै एकाडेमिकले त सिकाउँदैन, एकाडेमिकले त जान्दैन होइन।
हो।
सिकाउनु चाहे पनि उसँग त्यो ज्ञान छैन, परम्परा छैन। यो त अटुट परम्परा नटुटिकन आउनु पर्यो। त्यो ज्ञान त अब एकाडेमिकमा खोजेर त पाउँदैन, त्यो ज्ञान त गाउँमै खोज्ने हो, आफ्नै बराजेसँग खोज्ने हो, बुवासँग खोज्ने हो, आफ्नो गुरुसँग खोज्ने हो। अब यस्तो चिजलाई चाहिँ अहिलेको विश्वविद्यालय अथवा विद्यालयहरूले पनि त्यो परम्परालाई जोगाउनलाई त्यस सम्बन्धी विज्ञ मान्छेहरूलाई चाहिँ उहाँहरूले कसरी हुन्छ संरक्षण गर्नु पर्यो, सुविधा दिनु पर्यो भन्ने।
अब निमा सर, यहाँहरूले चाहिँ चित्रकला त्यो सम्मेलन जुन गर्दै हुनुहुन्छ त्यसभित्र चाहिँ सामूहिक मण्डला निर्माण भनेर भन्नुभएको रहेछ, के बनाउनुहुन्छ यो सामूहिक मण्डला निर्माण भनेको चाहिँ कस्तो हो?
हजुर, एउटा यो मण्डला भने चाहिँ अब हामीले के अरे हाम्रो उहाँले अलिक राम्रोसँग भन्न सक्नुहुन्छ होला, तर मैले साधारण रूपमा मैले बुझेको कुरा चाहिँ मण्डला भनेको एउटा संसार जस्तै हो। हामीले जुन एउटा हाम्रो संसार भन्छौँ नि, त्यहाँ चाहिँ त के भन्छ चित्रको माध्यमबाट होइन एउटा चाहिँ के भन्छ के भन्छ होला, एउटा बुद्ध भूमि हामीले तयार गर्छौँ होइन। अनि त्यसमा चाहिँ त्यो बुद्ध भूमिको त्यसको एउटा मण्डलाको अब धेरै थरीको मण्डलाहरू हुन्छ। त्यसमा चाहिँ सामूहिक भनेको चाहिँ के भन्दाखेरि सबैले त्यहाँ थोरै थोरै चित्रको रङ भर्दै भनौँ न, सबैले गरेर आखिरमा चाहिँ त्यो एउटा फाइनल प्रोडक्टको रूपमा मण्डला बन्छ। अब हामीले नर्मल्ली मण्डला बनाउने भनेर भन्दाखेरि त जुन चित्रकारहरूले होइन, उहाँ आर्टिस्टहरूले उहाँहरूले बनाउने प्रोसेस हो, तर त्यसमा चाहिँ सर्वसाधारण सबैको चाहिँ इन्भल्भमेन्ट नर्मल्ली हुँदैन होइन। तर हामीले चाहिँ यसमा चाहिँ अरूलाई पनि यो मण्डला निर्माण भनेको के हो भन्ने कुराको अलिकति ज्ञान पनि दिने, आफू पनि सहभागी हुने भने जस्तो गरेर चाहिँ उहाँहरूलाई पनि सहभागी गराएर त्यस्तो किसिमको चाहिँ मण्डला निर्माण गर्न सकिन्छ होला भन्ने एउटा सामूहिक मण्डला निर्माण भन्ने एउटा कन्सेप्टमा हामीले चाहिँ त त्यहाँ त्यो पनि गर्ने भन्ने खालको हाम्रो कुरा छ। अब यो कतिको राम्रो हुन्छ हुन चाहिँ यो मण्डला निर्माण भन्ने कुरा वास्तवमा यो ख्यालठट्टामा गर्ने कुरा चाहिँ होइन, यसको लागि पुरा बौद्ध विधिहरू छ होइन।
हामीले चाहिँ फेरि त्यो बौद्ध विधिलाई बिगारौँ भनेर वा त्यसलाई के गर्नु खोजे अवमूल्यन गर्नु खोजेको चाहिँ होइन, होइन। तर त्यसमा चाहिँ यो मण्डला भन्ने चाहिँ अघि मैले भनेको त्यो एउटा संसार हो, त्यहाँ सबैको पार्टिसिपेसन हुन्छ। हामी पनि त्यो संसारभित्र छौँ नि त, होइन। त्यो एउटा बुद्ध भूमिमा सबै प्राणीहरू छ भनेपछि त हामी पनि एउटा चाहिँ त्योभित्रको एउटा इन्ग्रेडियन्ट भनौँ न, मसाला हो भनौँ न, हाम्रो खानाको परिकार भने एउटा मसाला हामी पनि हो भने हामीले पनि केही इन्भल्भमेन्ट गर्ने भन्ने जस्तो खालको, इन्भल्भमेन्ट जनाउने भन्ने जस्तो खालको त्यो सेन्समा चाहिँ हामीले त्यो मण्डला निर्माणको एउटा सामूहिक मण्डला निर्माण भन्ने कन्सेप्टमा हामीले काम गर्ने कुरा गरिरहेका छौँ। हेरौँ कतिको चाहिँ राम्रो हुन्छ यो पल्ट।
नोर्बु सर, यो मण्डला निर्माण गर्दाखेरि चाहिँ बौद्ध विधि विधान, धार्मिक सांस्कृतिक के के विधिहरू चाहिँ अवलम्बन गर्नुपर्छ त्यसमा?
अब मण्डला त हाम्रो हुनु चाहिँ एउटा सुखावती भुवन भन्ने हुन्छ र चाहिँ त्यहाँ चाहिँ बुद्ध र बोधिसत्वहरू सबै राग द्वेष मोहबाट मुक्त भएको मण्डल त्यो समूहहरू बस्ने ठाउँ हो कि। त्यहाँ चाहिँ नकारात्मक सोच भन्ने केही पनि हुँदैन, सबै सकारात्मक सोच भएको मात्रै हुन्छ। र त्यसको बनाउँदाखेरि चाहिँ त्यो अहिले बिहार बना जस्तै, गोम्पा बना जस्तै, अब चारैतिर ढोका भएको होइन, त्यहाँ चाहिँ बुद्ध र बोधिसत्वहरू भएको, बुद्धले चाहिँ प्रवचन गरिरहेको, अरू सबैले सुनिरहेको, त्यस्तो खालको हुन्छ। र त्यो चाहिँ यो प्राचीन प्रणालीमा हो भने हामीले सबै त्यो त्यहाँको सामग्रीहरू, ढुङ्गाहरू विभिन्न कलरको हुन्छ होइन, पञ्चरङ्गीहरू हुन्छन्, त्यो ढुङ्गाहरू नै गोटेर रङ पनि बनाउने र त्यसलाई चाहिँ त्यो मण्डला बनाएर एक प्रकारको पूजा विधि हुन्छ। पूजा विधि सकेपछि पछि त्यसलाई फेरि डिस्पोज पनि हुन्छ, सेलाउने विधि पनि हुन्छ। त्यसको आफ्नै खालको के अरे मन्त्र जपदेखि लिएर पूजा विधिदेखि लिएर भोलि त्यसलाई सेलाउनेदेखि, जसरी मान्छे चाहिँ अब जन्मेपछि उसको अहिले हिन्दूहरूमा 16 संस्कार भन्ने जस्तै होइन, जन्मेपछि विभिन्न संस्कारहरू गर्ने हुन्छ, त्यसको पनि अब निर्माण कार्यदेखि नै विभिन्न संस्कारहरू गर्दै त्यो बिचमा पूजा विधि भएर फेरि त्यो भोलि सिद्धिएपछि त्यसलाई सेलाउने एउटा प्रक्रिया छ। तर अहिलेको मान्छेहरूले धेरै यो व्यापारको प्रयोजनको लागि बनाउने मण्डलहरू चाहिँ धेरै केमिकल प्रयोग गरेर बनाएको छ। तर पहिलाको हो भने केमिकल प्रयोग हुने, अहिले पनि हामीले प्रयास चाहिँ केमिकल प्रयोग नगरे, किन भोलि त्यो सेलाउँदाखेरि हामीले नदीमा फ्याँक्नुपर्छ। अब केमिकल नदीमा हाल्यो भने त त्यहाँ माछा किरा फटेङ्ग्रा धेरै मर्छ, त्यो हाम्रो प्राचीन प्रणालीको रङले त मर्दैन, अनि सबै ढुङ्गाको न हो पत्थरको न हो, त्यसरी बनेको हुन्छ। अब यस्तो खालको पनि त्यो जोगाउनुपर्छ हामीले। त्यसो भएको हुँदाखेरि यसको बनाउने विधि विधान त्यो चाहिँ अब हाम्रो बौद्ध ग्रन्थमा उल्लेख गरे अनुसार नै बनाउने हो र त्यस्तै गरेर त्यसको प्रदर्शन पनि हुने हो, दर्शन पनि दिने हो। भोलि त्यसको चाहिँ काम सिद्धिएपछि फेरि त्यसलाई सेलाउने पनि त्यसरी नै गर्छ।
अब निमा सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। यो हिमाली कला सम्मेलन 2025 यहाँहरूले गर्दै हुनुहुन्छ नि, यसबारे आम जनमानसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यो हाम्रो पहिलो प्रयास हो होइन। यसलाई हामी चाहिँ त अब सबैको साथ सहयोगमा यसलाई सफल पारेर आगामी वर्षहरूमा अझ यसलाई चाहिँ त अब के अरे ठुलो स्तरमा यसलाई चाहिँ गर्ने होइन। र यो चाहिँ त अहिले हामीले जस्तो सोलुखुम्बुको आर्टिस्टहरूलाई अलिकति बढी जोड दियौँ, अर्कोपल्ट चाहिँ त नेपालभरिकै आर्टिस्टहरूलाई हामीले चाहिँ त गर्न सकौँ। त्यो नेपालभरिको मात्र नभएर पछि चाहिँ त हामी यो भारत, भुटान, तिब्बत वा चाइना भनौँ वा अरू देशको पनि होइन, यो क्षेत्रमा काम गरिराख्नुभएको आर्टिस्टहरूलाई पनि सहभागी बनाउन सकौँ। हाम्रो त्यसरी चाहिँ अहिले चाहिँ त सोलुखुम्बुबाट सुरु भएको यो अभियान चाहिँ राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय हुँदै एउटा यो चाहिँ एउटा ठुलो मुभमेन्टको रूपमा यो चाहिँ विकास गर्ने चाहिँ हाम्रो सोचाइ हो होइन। यसलाई चाहिँ अहिले सुरुवातमा यो रुबिन म्युजियम अफ हिमालयन आर्टले हामीलाई यो प्रक्रियामा चाहिँ सहयोग गर्यो। यो चाहिँ एउटा सौभाग्यको कुरा के भन्दा हामीले यो हाम्रो गुम्बामा यस्तो खालको कार्यक्रम गरौँ भनेर हामीले सोचिराखेकै बेलामा त्यो रुबिन म्युजियम अफ हिमालयन आर्टले चाहिँ एउटा विज्ञापन गराएर रहेछ। यसरी चाहिँ हिमाली कला सम्बन्धमा कसैले कुनै काम गर्न चाहन्छ भने प्रस्ताव बनाउनुहोस् होइन, हामी चाहिँ $25,000सम्मको चाहिँ अनुदान दिन सक्छौँ भनेर उहाँहरूले विज्ञापन राख्नु भएको रहेछ। अनि हामीले चाहिँ ल यो त हाम्रो कार्यक्रमसँग ठ्याक्कै मिल्ने रहेछ भनेर हामीले एउटा प्रस्ताव बनाएर पेस गऱ्यौँ। भाग्यवश हामीले $15,000 चाहिँ हामीले यसको लागि अनुदान पायौँ भनौँ न। अहिले त्यसबाट हामी गर्दैछौँ भन्दा यसमा अब खर्च पनि लाग्छ। मैले यो जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि खर्च पनि लाग्छ भन्दाखेरि आगामी दिनहरूमा चाहिँ हामी अब स्थानीय सरकार, प्रदेश सरकार, हाम्रो चाहिँ अब सङ्घीय सरकार भनौँ होइन, उहाँहरूको पनि साथ सहयोगहरू हामीले चाहिँ अपेक्षा गर्छौँ होइन। अघि उहाँले भन्नु संस्कृति मन्त्रालय वा शिक्षा मन्त्रालय, यो सबै किन भन्दाखेरि यो र नेपालको जति पनि के अरे प्रज्ञा प्रतिष्ठानहरू भनौँ वा कला परिषदहरू भनौँ, यस्तोले पनि सबैले साथ सहयोगहरू गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ आशा र विश्वास छ होइन। अब त्यसको निम्ति चाहिँ सबभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ मिडिया नै हो होइन। अब यहाँहरूको जस्तो खालको मिडियाहरूले यसको महत्त्वलाई चाहिँ जति बढी चाहिँ उजागर गरेर होइन के अरे प्रचार प्रसार गरिदिनुहुन्छ त्यति नै यसको चाहिँ महत्त्व बढेर जान्छ र अनि राज्यको पनि साथ सहयोग जुट्ने खालको अवस्था हुन्छ। त्यस कारण म सम्पूर्ण के भन्छ दर्शकहरूलाई र अरू यो एभेन्युज छँदैछ अरू सञ्चार माध्यमहरूलाई पनि होइन, विभिन्न त्यो के भन्छ सामुदायिक रेडियोदेखि लिएर अनि टेलिभिजनहरूदेखि लिएर अहिले सोसियल मिडियाहरू सबैले पनि यो कार्यक्रमलाई चाहिँ त सही ढङ्गले प्रचार प्रसार गरिदिने होइन र यसको बारेमा चाहिँ बढीभन्दा बढी मान्छेलाई जागरुक बनाउनमा सहयोग गरिदिनु भयो भने चाहिँ त हामी एकदम खुसी हुने थियौँ। हाम्रो कार्यक्रम चाहिँ सफल भएको हामीले मान्ने थियौँ र यो कार्यक्रम चाहिँ त सम्भव भयो भने सबै चाहिँ त त्यो अवधिमा भनौँ न यो आउने वैशाखको 29 गतेदेखि लिएर जेठ 4 गते, वैशाख 29 गते बुद्ध जयन्ती परेछ, त्यसदेखि एक हप्ता जेठ 4 गतेसम्म सोलु जिल्लाको सदरमुकाम रहेको सोलु दुधगंगा नगरपालिकामा र त्यहाँ स्थित त्यो थेक्चन पेमा छोलिङ गुम्बामा यो कार्यक्रम आयोजना हुँदैछ। सबैलाई सहभागी हुनका निम्ति त्यहाँ आएर हेरिदिनुको लागि अनुरोध गर्दछु। इनकेस त्यो हेरिदिन सक्नु भएन भने पनि हामीले युट्युबहरू, हाम्रो गुम्बाको युट्युबहरू भनौँ, हाम्रो वेबसाइटहरूमा अनि यसै गरी चाहिँ मिडियाहरूमा हामी चाहिँ यो कार्यक्रमको बारेमा हामी चाहिँ त विवरणहरू राख्छौँ होइन। त्यसलाई पनि हेरिदिएर पनि के भन्छ केही यहाँहरूले जानकारीहरू लिन सक्नुहुन्छ। त्यो पनि काम गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हजुर
हस्, यहाँहरू दुवैजनालाई आफ्नो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुर, धन्यवाद धेरै धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
आजको यो विशेष कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।